दौडिदिने हो ज्यामा लाउने। बचाऊ।
तेरी नजरों ने दिल का किया जो।
So hello hello guys, welcome back to my new vlog. I hope सबजना सन्चै आराम हुनुहुन्छ होला। म सन्चै छु। अब यस्तै छ है, भर्खर कामबाट आएको कि, अनि यहाँ पेपर आएको रहेछ यो होइन, हाम्रो एसबिआई कार्डबाट। यो चाहिँ के को कार्ड हो भन्दाखेरि चाहिँ यो पैसाको कागज हो होइन, के कति आम्दानी भएछ, के कति चाहिँ हामीले चाहिँ यताउति गरेछौँ भन्ने कुराको कागजको पैसा हो यो चाहिँ। यता फेरि कुकुर लिएर आयो फेरि जहाँ लाउने। ए दाइजो के हो, कार्तिकेयले त झन्डै मार्या त अनि। आम्बो यस्तो छ क्या। अनि त्यही हो, अब फेरि भर्खर कामबाट आएको, अनि आजबाट चाहिँ यसो अलिकति हेल्थ कन्सियस हुनु पऱ्यो भनेर क्या, यसो हल्का दौडिन जानु पऱ्यो होइन। लास्टै पेट लागेको छ कि अरूभन्दा नि पेट। अनि अर्को फेरि ठुलो कुरो, एकदम महत्त्वपूर्ण कुरा, आज एकदम एक्साइटेड किन छु भन्दाखेरि चाहिँ आज फेरि ट्राइपड आउनेवाला छ क्या। मेरो चाहिँ A1 tripod हो होइन, बबालै छ है, C17 पुरा एआईबाट चाहिँ फेस रिड गर्ने खालको क्यामेरा सिस्टमवालाको ट्राइपड आउँदैछ। अब चाहिँ बबाल बबाल भिडियोहरू आउँछ है, सबैजनाले चाहिँ साथ दिनु होला भिडियो हेरेर। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। आमतौर कसैले मन पराउँदैन क्या भिडियो, कसैले हेरिदिँदैन है, अनि सब्सक्राइब पनि कसैले गर्दैन। सब्सक्राइब त अझ ठुलो कुरो भएन कि, भिडियो नै हेर्दैनन् कि। जामा लाउने जाठा जामा 20-25 भाइ भ्युज बाइक जाँदैन, के भएको यो गरिब कन्सिस्टेन्सी नपुग्यो हो। रेगुलरमा 2-3 वटा पेल दिन्छु नि फेरि मैले बबाल बबाल तरिकाले भनेर के भन्नु है, भ्याउँदैन। हप्तामा एउटा पेल्नु त गाह्रो भएको छ यहाँ अहिले, जामा लाउने यस्तै छ। अब दौडिन जाने अब यो कति के छ भन्ने कुरा है पैसाको चाहिँ। सो let's go guys, अब म चाहिँ पुरै रनिङमा हिँडिसकेको छु होइन। अब आजको दिनबाट चाहिँ ट्याक्क दिनको 1 किलोमिटर के, 1 किलोमिटर होइन, हप्तामा 7 किलोमिटर दौडिन्छ नि त। अनि तपाईँको एक महिनामा मात्रै त 30 किलोमिटर दौडिन्छ। अनि तपाईँको हप्तामा हाफ केजी मात्रै घट्यो भने पनि धेरै बवाल हुन्छ के। म नेपालबाट आउँदाखेरि होइन जम्मा कति 59 त्यस्तै लगभग 60 केजी जति थिएँ। यहाँ आएर भोलि 70 केजी, लगभग 71 केजी नै भयो कि, लगभग लगभग 11 किलो मोटाउनु भने यहाँ होइन नि त होइन। ओह कति भयो, 3 वर्ष त भयो नि म जापान आएको। आमामामा, अनि लास्टै भएको छ क्या अहिले चाहिँ, काम यस्तो गाह्रो हुँदैन है यताउति केही गर्न पनि, फेरि यो मोटाइसकेपछि लास्टै गाह्रो हुने कि। सो अनि आजबाट चाहिँ अलिअलि दौडिदिउँ न होइन, अरू त नर्मल अब खासै गर्न सकिन्न। अब जिम जाम भने फेरि जापानमा महँगो छ नि त फेरि। अस्ति एक ठाउँमा बुझेको माटोक्ने लगभग पनि सुरुमा यताउति गर्नलाई 13-15 हजार जति लाग्ने रहेछ होइन, अनि महिनाको 7,500। हो आमा कस्तो थाके है तेरिका, लास्ट थाक्यो यार। हो फेरि अब आज यसो स्यालेरी पनि आएको छ, बजारमा गएर मिठो नि खानु पऱ्यो नि त भनेर अनि चट्ट कार्ड पनि लिएर हिँडेको छु होइन। तर हात गल्ने यार, ट्राइपड कहिले आउँछ जस्तो भइसक्यो ट्राइपड, लास्टै हात गल्छ क्या आजकल त। ओ यताबाट जाउँ होला। भगटे हेर्नु त्यहाँ, भगटे माटक्ने भगटे, जाँठा भगटे, कस्तो फल्याएको छ जाँठा। उफ त्यही हो। तर अब आजकल चाहिँ यो के यो जाडो सिजनमा यति चाँडो रात पर्दैन यार, भर्खर 5:30 भयो होइन, झमक्कै भइसक्यो क्या, अँध्यारो भइसक्यो। मैले मोबाइलको फ्ल्यास बालेर हिँडेको छु अहिले। आमामामा उफ यस्तो गाह्रो हुँदैन है, हात गलेर मर्नुहुन्छ हो छ्या। अभि मामा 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 रहेछ है, मामा। मामाले फेरि कडाइ गरेको छ क्या जापानमा अहिले, लास्टै कडाइ गरेको छ है, यताउति केही गर्न पाइन्न है भने जस्तो छैन अहिले। फेरि जापानमा नियम कानुनहरू दिन प्रतिदिन चेन्ज भएको छ है, झन् विदेशीलाई टाइट गर्नुपर्छ भनेको छ जापानमा। आमामा भिसामा पनि अलिकति कडाइ गर्ने रे, अब हरेक चिजमा चाहिँ नियम कानुनमा पनि कडाइ गर्ने भनेको छ, गाह्रो पार्ने भयो कि। अब एक हिसाबले भन्यो नि त हो पनि, अब एकदमै लापरवाही छ क्या अहिले फेरि, अति नै छ त। अनि ए विभिन्न हत्याकाण्डदेखि लिएर हरेक भइरहेको छ नि त जापानमा अहिले त। अनि पहिला यस्तो थिएन नि त, एकदमै जापानलाई त एकदमै सुरक्षित देशको रूपमा चिनिन्थ्यो होइन, तर अहिले त्यस्तो छैन के।
कुन बेला कुन चाहिँले मान्छे प्लिट पारेर हिँड्दैन थाहा हुँदैन क्या। अहिले त यहाँ जापानमा त त्यस्तो भइसकेको छ कि यो सब विदेशीको चक्करले गर्दाखेरि हो कि। अब कहाँ कहाँबाट मान्छेहरू आउँछन् होइन, अनि सिक्यो अनि यस्तो यस्तो गर्नु पर्दो रहेछ भने सङ्गत अनुसारको फल त हो नि, त्यस्तो हुने रहेछ कि। ट्राइपोड कहिले आउँछ जस्तो भएछ, यस्तो हात गले खाएन यो है, बानी पनि भएन नि त अहिले खासै। उफ, झिलिमिली बत्ती बलेको छ। यस्तो रोड काटौँ भनेको माटक्ने मलाई गाडी आएको गऱ्यो कि। यता अङ्गुरबारी फेरि पिलित भइसक्यो अङ्गुरबारी, दौडिदिने हो ज्यामा लाउने। बचाऊ बचाऊ। अहिले माटक्ने झापी ल्याएपछि के भयो के भयो भन्दै आइदिरहेको क्या बाहिर होइन, ठिस तरिकाले के। यस्तो छ। अब त एकछिनमा कुरा गरौँ मलाई, लास्टै गाह्रो भयो। यसरी के एक्लै एकान्तमा हिँड्दाखेरि होइन, अहिले साँझ साँझ भइरह नि त, यहाँ चाहिँ मा तरुनीहरूको ग्रुप आएर मा खेदायो भने कसरी भाग्ने है? म त यसरी भाग्थेँ क्या, बचाऊ बचाऊ, ए मलाई मार्यो, ए खेदायो ल न तरुनीले, ए मलाई बचाऊ, मेरो इज्जत बचाऊ भन्दै भाग्थ्यो होला भन्ने सोचेँ होला। यत्रो नि भाग्दिनँ थियो जामा लाउने, जान्थेँ म सँगसँगै। सो फाइनल्ली मेरो चाहिँ ट्राइपड आइसकेको रहेछ होइन। अब भर्खरै रनिङ सनिङ गरेर आएँ, तरकारी सरकारी पकाएँ, सबै टाकटुकको रेडी गरेँ। अनि ठ्याक्क रेडी गर्दा गर्दै मेरो सामान आइपुग्यो यहाँ है। ट्याक्क लाएर सामान आइपुग्यो। मैले अलिकति खोलेर हेरेको थिएँ कस्तो रहेछ भनेर। अब यो चाहिँ के कस्तो छ भनेर चाहिँ पूर्ण रूपमा अनबक्सिङ गर्छौँ हामी, कस्तो छ के छ सबै कुरा म तपाईँहरूलाई देखाउँछु होइन। अनि तपाईँहरू पनि यसो कमेन्ट गरिदिनु होला, तपाईँहरूलाई कस्तो लाग्छ के छ यसको, अब यसको बारेमा चाहिँ होइन, ठिक लाग्छ कि लाग्दैन तपाईँहरूलाई, के कस्तो छ यसो कमेन्ट गरिदिनु होला है। ल अब हेरौँ है त कस्तो कस्तो छ के के छ, ट्याक्क लाएर म तपाईँहरूलाई देखाउँछु है। फर्स्ट अफ अल बबाल छ यो चाहिँ होइन, मैले खोलेको थिएँ। यसको बट्टा चाहिँ यही हो है। यसको नाम चाहिँ के हो भन्दाखेरि यो ट्राइपडको नाम चाहिँ तपाईँको C17 भन्छ होइन। 360 रोटेट हुन्छ, फेस ट्र्याकिङ हुन्छ यसको चाहिँ। अनि त्यस पछाडि तपाईँको यस्तो खालको छ, यो खालको छ है, देख्न सक्नुहुन्छ है। अनि अब यसलाई खोलौँ है त, मा झ्याक्ने सर लगाएर यस्तो छ नि, आमामामामा हैत्तेरिका। ल हेर्नु टक्क लाएर यो चाहिँ 4.5 मिटरको छ यसको होइन। यो चाहिँ टोटलको चाहिँ यसको 4.5 मिटरको छ। यो चाहिँ बबालै हुन्छ फेरि है। अब प्रगति गर्नुपर्छ क्या। अब चाहिँ अब कस्तो भने जापान आएको म 3 वर्ष भयो होइन। म जापान आउनुभन्दा अगाडि मैले नेपालमा यो च्यानल खोलेको थिएँ युट्युबको होइन। अनि मैले चाहिँ एक वर्षभित्रमा चाहिँ 1K subscriber पुऱ्याउँछु पुऱ्याउँछु भनेर मैले सोचेको थिएँ, तर त्यो भने जस्तो भएन कि, थाहा भएन सायद मेरो कन्टेन्टमा पावर पुगेन कि अथवा मैले रेगुलर पोस्टहरू गरिनँ कि अपलोड गरिनँ कि भिडियो होइन। त्यही भएर सायद मेरो चाहिँ अहिले कम छ, एकदमै घटेको छ सबै कुराहरू चाहिँ होइन। अनि त्यही भएर अब चाहिँ एकदमै कन्टिन्यू हाल्नु पऱ्यो भनेर सोचेर मैले चाहिँ यो सबै चिजहरू मगाएको छु होइन। कृपया साथ दिनु होला तपाईँहरूले पनि यसको लागि चाहिँ है। म एउटा गरिबले गर्न खोजेको छु त्यही भएर। अनि यस्तो छ। अनि यसको चाहिँ फेरि कस्तो हुन्छ भन्दाखेरि चाहिँ अच्छा अच्छा बनाउने। अनि यस्तो छ यो चाहिँ, यस्तरी खुल्छ यो ट्याक्क लाएर। नयाँ ट्राइपोड आयो भनेपछि यसलाई त अहिले थम्बनेलको लागि बनाउनुपर्छ। यो भयो होइन। सो अनि अर्को यसलाई अब मोबाइल राखेर हेरौँ, म मोबाइल पनि राखेर देखाउँछु। अनि यसको चाहिँ यो चाहिँ टाइट गर्ने हो, यो चाहिँ यसको टाइट गर्ने, यो टाइट गरेपछि चाहिँ यो चाहिँ हल्लिँदैन। अनि यहाँ एउटा यसको लक छ, यो लकलाई पनि तपाईँले यस्तो तल तान्यो भयो भने चाहिँ यो पनि सबै लक हुन्छ होइन। अहिले चाहिँ हल्लिरहेको छ, तपाईँले यत्तिको गरेर अनि यसलाई यस्तो गरेपछि यो हल्लिँदैन कि तपाईँको, अनि यो घुम्दैन होइन, यत्तिकै हुन्छ। यो लक भयो, अब यो घुम्दैन। अब यसलाई चाहिँ तपाईँले यस्तो गर्ने बित्तिकै यो फेरि फनफन जान्छ, यो यस्तो छ होइन। सो अनि अब अर्को के छ, तपाईँहरूलाई मैले मोबाइल राखेर देखाउँछु भने यो चाहिँ मोबाइल राख्ने ठाउँ यसको होइन। जामा लाउने यस्तो छ क्या। यो भयो एउटा स्पेसल, यो भयो तपाईँको है, एउटा यो भयो होइन। अनि क्यामेरा चाहिँ तपाईँको यहाँनिर छ क्या, फेरि यसको क्यामेरा चाहिँ यहाँ छ होइन, बब्बाल छ क्या। तपाईँहरूलाई म जसरी देखाउँछु यसको क्यामेरा तपाईँहरू हेर्नु न, पुरा क्यामेराले ट्र्याकिङ हुन्छ क्या, यो तरिकाको छ है। अनि यहाँ यो तपाईँको यो चाहिँ त्यसपछि यो चाहिँ रिमोट हो होइन। अनि त्यो चार्ज पनि गर्नुपर्छ कि यसलाई चाहिँ, यो चाहिँ रिमोटको लागि होला जस्तो मलाई लाग्छ मलाई, क्यामेराको लागि पनि होला। अनि यो हातबाट पनि हुन्छ, यस्तो छ यो चाहिँ। अनि फन अनि तपाईँको चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ, अनि फेस ट्र्याक गर्दाखेरि चाहिँ यो रोटेट हुन्छ क्या, आफै घुमिदिन्छ क्या यो चाहिँ। यसले जब फेस रिड गर्छ नि अनि आफै घुम्छ क्या यो, त्यो पनि म तपाईँहरूलाई देखाउँछु पख्नु। अनि अर्को स्पेसल ए भगवान पनि गर्नु पऱ्यो नि त अब त होइन। सो त्यही भएर त्यो पनि मैले मगाएको छु है। चट्ट लाएर जामा लाउने हानिदिने हो। ए भगवान, मलाई पनि भाइरल गराइदिनु न, के हो र? अलिक सुहाउँदैन है मलाई चाहिँ फेरि यो चाहिँ। अनि घरमा बच्चाहरूलाई यसो माया थियो र त्यही भएर मैले मगाएको, खासै त्यति धेरै महँगो छैन। यसको रेट चाहिँ अनि तपाईँको यसको जापानमा चाहिँ सिनबाट मगाएको हो मैले चाहिँ होइन। सिनको तपाईँको लोगो पनि देखाउँछु तपाईँहरूलाई म, यहाँ सिन पनि छ होइन। त्यो जापानमा यसको तपाईँको अहिले चाहिँ डिस्काउन्ट भएको भएर चाहिँ तपाईँले यसलाई चाहिँ अहिले 3500मा आयो यो होइन। अनि नत्र भने यसको नर्मल प्राइस 6000 रहेछ। अनि तपाईँको चाहिँ यसलाई चाहिँ अर्को के छ भन्दाखेरि चाहिँ तपाईँले यसमा लाइटसहित मगाउने हो भने पनि त्यही अनुसार पैसा फेरि बढेर जाने भयो होइन। मैले चाहिँ लाइट मगाएको छैन, लाइट मगायो भने चाहिँ यहाँ फेरि महँगो पर्छ, यसको यत्तिकै 4500 जति पर्न जान्छ। चाहिँ लाइट नमगाएको भएर चाहिँ अहिले चाहिँ यसको चाहिँ त्यस पछाडि 3500 जति परेको हो है। लाइट जोडिने बित्तिकै 4500 पुग्छ। फेरि अर्को यहाँ माथि अर्को लाइट जोड्ने हो भने फेरि त्यसको 6000 त्यस्तो छ क्या। त्यसैले यस्तो खालको छ। अब यसलाई हेरौँ के कस्तो छ। अनि गोप्रोको लागि पनि यहाँ छ, यस्तो क्यामेराहरू राख्नको लागि यहाँ छ है। सो यसलाई चाहिँ मैले ठडाइसकेको छु है, यस्तो तरिकाले ठडाएको छु, यहाँसम्म यसरी ठडाएको छु होइन। अनि यो चाहिँ तपाईँको पावर बटन हो, पावर बटन हो यो चाहिँ होइन। यसलाई तपाईँले यसरी दबाइराखेपछि चाहिँ यो अन भयो। अब तपाईँको यसो यो क्यामेरा छ, यो क्यामेराले अब रिड गर्छ। हेर्नु है, म हल्लिन्छु, यो पनि हल्लिन्छ, म यसरी घुम्छु, यो पनि यतैतिर क्यामेरालाई फोकस गर्नु है, क्यामेरा यतै आइसक्यो के होइन, यस्तो खालको छ। ल अब यसको लागि अब हामीले केही गर्नु परेन, यसलाई चाहिँ अलिकति लुज गराएर अनि जामा लाउने त कहाँ ढलिरहेको झन्डै त, ब्याग त नफर्किने रहेछ क्या हो। यत्तिको भएपछि भइगयो त। अनि यो भयो, यस्तो खालको छ है। अझै यसलाई मैले मजाले चलाउनु जानेको छैन होइन, अब राम्रोसँग चलाउनु जानेपछि बबालै हुन्छ होला जस्तो लाग्छ। सो अब आजलाई केही छैन, यति नै हो। यति भन्दै आजलाई अब भिडियो यही अन्त्य गर्न चाहन्छु। हवस् त, thank you. Jay Nepal, सबैको जय होस्।